हरिॐ श्री गणेशाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। कस्तुरीको तिलक लगाउनुभएका भगवान श्री कृष्ण, वक्षस्थलमा कौस्तुभ मणिको माला धारण गर्नुभएका भगवान श्री कृष्ण, नासाग्रमा वरमोती अनि त्यसै गरी वेणुकरे कङ्कणम, हातमा बाँसुरी लिनुभएका, नाडीमा कङ्कण बाला लगाउनुभएका, सर्वाङ्ग शरीरमा हरिचन्दनले सुवासित हुनुभएका, कण्ठे च मुक्तावली अर्थात् घाँटीमा पनि मोतीका माला धारण गर्नुभएका, गोपस्त्री परिवेष्टित अर्थात् अनेकन गोप गोपीहरूका भीडबाट घेरिनुभएका त्यस्ता भगवान श्री कृष्ण, ती गोपाल वंशका चूडामणि भगवान श्री कृष्णलाई हार्दिक प्रणाम गर्दै आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको यो कार्यक्रम योग शास्त्र गीता स्वाध्याय गीता व्याख्यान भाग 10 लिएर म आचार्य चूडामणि उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी आफैले आफैलाई चिन्ने जान्ने, यो संसारलाई यसको वास्तविक स्वरूपलाई चिन्ने जान्ने प्रयास गर्दैछौँ। इनर लाइफ अर्थात् आन्तरिक जीवन, जो तपाईँ हामी एक एक व्यक्तिभित्र पनि आन्तरिक जीवन सञ्चालित छ, जुन आन्तरिक जीवनका बलमा यो बाह्य जीवन सञ्चालित छ। त्यसैगरी यो सम्पूर्ण संसार चराचर जगत जे जति पनि हामीले देखेका छौँ, बुझेका छौँ, यो सकल संसार जसको आन्तरिक जीवनका रूपमा प्रभु परमात्मा हुनुहुन्छ, यो सबै सबै गतिविधि जान्न बुझ्न तपाईँ हामी हाम्रा पिता पुर्खाहरूले निर्दिष्ट गरेको धर्म संस्कृतिको पथबाट अनि हाम्रा पिता पुर्खा ऋषि महर्षिहरूले प्रतिपादन गरेका अनेकन सांख्य आदि दर्शनका माध्यमबाट यो जगतलाई जान्ने बुझ्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले यसरी आफ्नै इनर लाइफलाई जान्न सकेनौँ, बुझ्न सकेनौँ भने, यो जगत प्रपञ्चको यो विशेषतालाई जान्न सकेनौँ, बुझ्न सकेनौँ भने स्वाभाविक रूपमा हामीले आफैले आफैलाई चिन्न सकेनौँ, जगतलाई चिन्न सकेनौँ र यो अवस्थामा हामीले यो जीवनमा प्राप्त गर्नै पर्ने जुन प्रकारको विशिष्ट सुख शान्ति हो त्यो प्राप्त गर्न सक्दैनौँ। मानव जीवनको अन्तिम उद्देश्य प्राप्त गर्न सक्दैनौँ। मानव जीवन लाखौं लाख कई लाख अनेक तरहका अरू प्रकारका जीवनहरू भोगिसकेपछि बडा दुर्लभ मानिने यो मानव जीवन हो। विवेक चूडामणि नामक ग्रन्थमा भगवान शंकराचार्यले लेखेको एउटा श्लोक यहाँनिर उपयुक्त हुने ठान्दछु। जन्तुमा नर जन्म दुर्लभ अति, त्यसमाथि छोरो हुन, अझै वैदिक धर्ममा मन दिन, त्यसमाथि विद्वान हुन, आत्मानात्म विवेचना गरी गरी ब्रह्मात्मना थिर हुन, सयौं जन्म कमाई पुण्य बिनु यो पाइँदैन मुक्ति धन। सयौं हजारौं लाखौं जन्म सम्म हामीले सुकृत गर्यौं भने, पुण्य गर्यौं भने, राम्रो गर्न सक्यौं भने अनि त्यसका बलमा बल्ल हामीले परम पद प्राप्त गर्न सक्दछौँ, मानव जीवनको अन्तिम उचाइ, अन्तिम उद्देश्यलाई प्राप्त गर्न सक्दछौँ। त्यसैले आदरणीय दर्शकवृन्द, लाखौं लाख जन्म बिताएर अनेक अनेक दुःख भोग गरेर प्राप्त गरेको यो मानव जीवन, यो पनि यत्तिकै व्यर्थ नजाओस्, खेर नजाओस् भनेर पनि तपाईँले हामीले आफैले आफैलाई चिन्नुपर्छ, मानव जीवनको अन्तिम सारलाई बुझ्नुपर्छ। र हाम्रा हरेक शास्त्रहरूले, हाम्रा पिता पुर्खाहरूले हामीलाई निर्देश गरेका धर्म, अर्थ, काम, मोक्ष यी चतुर्विध पुरुषार्थ सिद्धिका दिशामा, मोक्ष प्राप्त गर्ने दिशामा हामीले सतत विचार गरिरहनुपर्छ। र यही भावलाई ध्यानमा राख्दै यो श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो, यो योगको विषयमा हामीले जान्न सकेमा, बुझ्न सकेमा, यसलाई जीवन व्यवहारमा उतार्न सकेमा पक्कै पनि मानव जीवनले प्राप्त गर्नुपर्ने जो उद्देश्य हो, धर्म, अर्थ, काम, मोक्ष, यी चतुर्विध पुरुषार्थ सिद्ध गर्ने दिशामा हामी अझ सबल हुनेछौँ, अझ सशक्त हुनेछौँ, अझ आत्मबल सम्पन्न हुनेछौँ, अझै सुख शान्ति प्राप्तिको दिशामा अग्रगामी बन्न सक्नेछौँ। यही भावलाई, यही विषयलाई, यही सत्यलाई अनुभव गर्दै हामी श्रीमद् भगवत गीता योग शास्त्रमा विचार गरिरहेका छौँ। यति बेला हामी दोस्रो अध्यायको 50औं श्लोकमा छौँ, जहाँ भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। हे अर्जुन, जसले निष्काम कर्मयोगको यो मन्त्रलाई जान्यो, जसले फलको आशा नराखिकन कर्म गर्ने यो प्रविधिलाई जान्यो, जसले फलको आशा नराखिकन कर्म गर्ने निष्काम कर्मयोगको सिद्धान्तलाई आफ्नो जीवनमा अपनायो, उसले उभे सुकृत दुष्कृते जहाती, कर्म गर्दा उत्पन्न हुने जे जस्ता पनि फलहरू हुन्छन् ती सबै खाले फलहरूलाई उसले त्याग गरिदिन्छ। अर्थात् कर्म गर्दा कि त पाप हुन्छ कि त पुण्य हुन्छ। हामीले शुभ कर्म गरेका छौँ भने त्यसबाट पुण्य हुन्छ फलको रूपमा, अशुभ कर्म गरेका छौँ भने त्यसको फलको रूपमा पाप उत्पन्न हुन्छ। यी शुभ या अशुभ, पाप या पुण्य, यी दुवैलाई निष्काम कर्मयोगीले त्याग गरिदिन्छ, त्यसलाई बेवास्ता गरिदिन्छ, त्यसलाई इग्नोर गरिदिन्छ, त्यसलाई ह्याट गर्छ अथवा घृणा गर्छ भनेको पनि होइन। जेसुकै आओस्, जस्तो सुकै फल बनोस्, बस उसले हेर्छ, देख्छ, बुझ्छ, तर त्यसमा न कोही प्रेम भाव हुन्छ न कुनै द्वेष भाव हुन्छ। ऊ तटस्थ बुद्धिले हेर्छ मात्रै, देख्छ मात्रै। उभे सुकृत दुष्कृते जहाती, कर्मबाट उत्पन्न हुने सबै प्रकारका पाप या पुण्यलाई उसले त्याग गरिदिन्छ। तस्मात् योगाय युज्यस्व, उसलाई फलप्रति कुनै पनि प्रेम भाव या द्वेष भाव हुँदैन। त्यो अवस्थामा ऊ स्वयं योगमा जोडिन जान्छ। योगाय युज्यस्व, अर्जुन तिमी पनि योगमा जोडिन जाऊ, तिमी पनि यस प्रकारको निष्काम कर्म योगलाई पक्रेर चल्न सिक। योगः कर्मसु कौशलम, यो योग यस प्रकारको निष्काम कर्म योग कर्मसु कौशलम, कर्म गर्ने विधि प्रविधिमा कुशलता हो। आदरणीय दर्शकवृन्द, आदित्य खतिवडा, माया कार्की अनेकन दर्शक महानुभाव हाम्रो कार्यक्रममा उपस्थिति जनाउँदै आइपुग्नु भएको छ। शुभ प्रभात, जय गुरुदेव आदि अनेकन शब्दहरू लेखेर यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामी श्रीमद् भगवत गीताका अनेकन महत्त्वपूर्ण जीवनदायी सिद्धान्तहरूमा विचार गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, मानव जीवनलाई अझ बढी उच्चतम सुख शान्तिमा पुग्न पुर्याउन हामी जो जहाँबाट जे गरिरहेका छौँ, तपाई हाम्रो यो प्रयासलाई अझै पुट दिन, अझै बल दिन, अझै आन्तरिक बल दिन, हाम्रो इनर लाइफलाई अझै प्रकाश पार्न हामी श्रीमद् भगवत गीताका यी विषयवस्तुमा चिन्तन गरिरहेका छौँ, विचार गरिरहेका छौँ। श्रीमद् भगवत गीताको यो 50औं श्लोकमा, दोस्रो अध्यायको 50औं श्लोकमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, योगः कर्मसु कौशलम। योग अर्थात् निष्काम कर्म योग, कर्महरूमा कौशल हो, अर्थात् यो यस्तो विधि हो, यो यस्तो राम्रो टेक्निक हो कि निष्काम कर्म योग जतिको राम्रो टेक्निक काम गर्ने सन्दर्भमा संसारमा अन्त कहीँ कतै कुनै अर्को सिद्धान्त या अर्को कोही टेक्निक छैन, अर्को कोही पद्धति छैन। त्यसैले योग कर्मसु कौशलम भनिएको छ। यो टेक्निक किन चाहिँ सबैभन्दा बढी राम्रो हुन गयो भन्ने त्यसको व्याख्या गर्दै भगवान श्री कृष्ण 51औं श्लोकमा भन्दै हुनुहुन्छ, कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्यनामयम्। जो विद्वानले, जो बुद्धिमानले निष्काम कर्मयोगको यो मन्त्रलाई जान्यो, यो सिद्धान्तलाई जान्यो, जीवनमा यसलाई अपनायो, त्यसले फलको आशा अपेक्षा गर्दैन। अनि फलको आशा अपेक्षा नगरिकनै जसले कर्म गर्दछ उसले आफ्ना कर्महरूबाट उत्पन्न हुने अनेक तरहका अनेक अनेक शुभ या अशुभ फलहरूप्रति बेवास्ता गरिदिन्छ।